कक्षा 1 देखि 10 सम्मका विद्यार्थीका लागि इ-क्लास नेपाल एप सार्वजनिक। भिजिट भिसामा विदेश जान बिमा अनिवार्य गर्न तयारी। सुनको भाउ तोलामा 1500ले बढ्यो। सगरमाथा आरोहण गर्ने पहिलो बेलायती नागरिकको मृत्यु, तिनी हुन् डोग स्कट। नेपाल सरकारलाई कोभिड-19 को भ्याक्सिनको खरिद, आयात र वितरण पारदर्शी बनाउन माग। 9 महिनादेखि बन्द मनोकामना मन्दिर र केबुल कार आइतबारबाट खुल्ने। विप्लव कार्यकर्ताद्वारा प्रधानाध्यापकको हत्यापछि मिग्लाजुङमा सर्च अपरेसन। प्रधानाध्यापक राजेन्द्र श्रेष्ठको नेत्र विक्रम चन्द्र विप्लवले नेतृत्व गरेको पार्टीका कार्यकर्ताले हत्या गरेका छन्। छोरीलाई बलात्कार गरेको आरोपमा बाबु पक्राउ। त्रिभुवन विश्वविद्यालयका आंशिक प्रधानाध्यापकहरूले विश्वविद्यालयको कक्षा र परीक्षा बहिष्कार गर्ने घोषणा। फाइजर इन्डिया र श्रेमद्वारा भारतमा कोभिड-19 खोप प्रयोगका लागि निवेदन। सर्वदलीय बैठक सुरु, संविधान विरोधी विरुद्ध एकजुट हुन प्रधानमन्त्रीको आह्वान। 8947 परीक्षण गर्दा 1382 जनामा संक्रमण पुष्टि। बेलायतमा 90 वर्षीयले लगाइन् पहिलो कोभिड-19 को खोप। यस्तै यस्तै नयाँ र ताजा खबर हेर्नको लागि मेरो च्यानललाई तपाईहरुले सब्स्क्राइब गर्न नबिर्सनुहोला र सँगै रहेको बेल आइकनलाई पनि दबाउन नबिर्सनुहोला, किनकि प्रत्येक टाइममा अपलोड गरेको भिडियोको जानकारी तपाईहरुलाई मिलोस्। रुसले नेपालको जलविद्युतमा लगानी गर्ने इच्छुक। सगरमाथाको उचाइ 86 सेन्टिमिटरले बढ्यो। अब नयाँ उचाइ 8848.86 मिटर। नम्रता संघर्ष मन्टेसोरी शिक्षकदेखि मिस नेपालसम्म। नेपालकै कारण लम्बियो हवाई क्षेत्रमाथि EU को प्रतिबन्ध। सुदूरपश्चिममा बढ्दै बहुविवाहका घटना। दक्षिण अफ्रिका र इङ्ल्यान्ड बीचको क्रिकेट सिरिज रद्द। अमेरिकाको रक्षा मन्त्री ओइल अस्टिनलाई बनाउने बाइडेनको प्रस्ताव। अमेरिकामा थप 1,98,000 संक्रमण पुष्टि। कृषि कानुनको विरोधमा भारत आम हडताल। दर्शकवृन्द, अब सुरु गर्न चाहे आजको कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा थप 1382 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका अनुसार 8947 परीक्षणमा 1382 जनामा संक्रमण पुष्टि भएको हो। यो सँगै नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 2,43,377 पुगेको छ। पछिल्लो 24 घण्टामा कोरोना भाइरस संक्रमण मुक्त हुनेको संख्या 1621 पुगेको छ। हालसम्म संक्रमण मुक्त हुनेको संख्या 2,29,055 पुगेको छ। हाल सक्रिय संक्रमितको संख्या 12,686 रहेको छ। दर्शकवृन्द, अब लागौं अर्को समाचारतर्फ। सुनको भाउ तोलामा 1500 रुपियाँले बढेको सोमबार 92,600 रुपियाँ कारोबार भएको सुनको भाउ मंगलबार 94,100 रुपियाँ पुगेको नेपाल सुनचाँदी व्यवसायी महासंघले जनाएको छ। मंगलबारको कारोबारका लागि महासंघले तेजाबी सुनको भाउ 93,650 रुपियाँ तोकेको छ। त्यस्तै चाँदीको भाउ पनि सोमबारको तुलनामा तोलामा 30 रुपियाँले बढेर 1235 रुपियाँ पुगेको छ।